यो तपाईहरुले हेरिरहनु भएको छ, यो दृश्य हो नारायणगढको, चितवनको मुटु नारायणगढको इन्द्रेणी लागिरहेको छ। म यसपछि सौरा जाने निर्णय गरेँ। सौरा जाने क्रममा यो टिकोली जङ्गलको यो दायाँ र बायाँको यो जङ्गल देखेर मन नै एकदमै खुसी भयो। त्यसपछि म अगाडि बढ्दै थिएँ, हिँड्दै थिएँ, हरियाली देखिँदै गइरहेको थियो। हिँड्दा हिँड्दै एउटा हात्तीलाई देखेँ। हात्तीसँग एकछिन रमाउन मन लाग्यो, खेल्न मन लाग्यो। त्यसपछि मैले हात्तीलाई रोकेँ र हात्तीलाई केही खानेकुराहरू दिएँ। दिइसकेपछि हात्तीले मलाई नमस्कार गर्यो र मैले हात्तीलाई सुमसुमाएर म अब अघि बढ्ने निर्णय गरेँ। अघि बढ्दै गर्ने क्रममा फेरि अर्को हात्ती देखेँ। यो हात्तीसँग पनि खेल्न मन लाग्यो, रमाउन मन लाग्यो, तर यो हात्तीले यसरी नमस्कार गरेको यो दृश्य देख्दा मन नै एकदमै खुसी भयो। र त्यसपछि मैले केही खानेकुराहरूको लागि पैसा दिएँ। र मलाई फेरि हात्तीले नमस्कार गर्यो। त्यो नमस्कार गरेको देख्दा मैले पनि नमस्कार गरेँ र हात्तीलाई छुन मन लाग्यो र मैले चाहिँ हात्तीलाई छोएँ पनि। छुँदै गर्ने क्रममा फेरि माउती दाइले अझ सुमसुमाउनुहोस् न, अझ छुनुहोस् भनेपछि मैले चाहिँ हात्तीलाई सुमसुमाएँ। हात्तीले आनन्द लिइरहेको थियो। अनि त्यसपछि हात्ती आफ्नो गन्तव्यतर्फ लाग्यो र यो हात्ती जाँदै गर्दा बिस्तारै आफ्नो चाल गरेर जाँदै गर्दा कता कता मनमा हरेक प्रश्नहरू, धेरै प्रश्नहरू उठे। त्यसपछि म राप्तीको खोलाको नजिक गएँ। राप्तीको खोलाको नजिक जाँदा हरिणहरू खेलिरहेका थिए। यो हेर्न सक्नुहुन्छ, यो हरिणहरू खेलिरहेका छन्। यहाँ धेरै हरिणहरू छन् यहाँ वरपर। त्यसपछि यतापट्टि सनसेट, यो हेर्न सक्नुहुन्छ तपाईँले। यो सनसेटको दृश्य देख्दा त ओ नो, झनै मन एकदमै खुसी भयो, मनै लोभ्यो भने यो दृश्य देख्दा कसको मन खुसी हुँदैन र। एकदमै आनन्द महसुस गर्न मन लाग्यो र म एकछिन आफूलाई रिल्याक्स गरेँ, आनन्दको अनुभव गरेँ। आनन्दको अनुभव सँगसँगै तपाईँहरूलाई मैले यो सनसेटको यो दृश्य छायाङ्कन गरिरहेको छु। यो सौरा भनेको एउटा नेपालको मुटु हो, सौन्दर्यको खानी हो सौरा राष्ट्रिय निकुञ्ज। यो हेर्न सक्नुहुन्छ, यति आनन्दको यहाँ सनसेट देखिन्छ र त्यसको तपाईँलाई म वर्णन गर्न सक्दिनँ। त्यसपछि मैले फेरि केही तस्बिरहरू खिचेँ, नयाँ नयाँ पोजमा, नयाँ नयाँ स्टाइलमा। त्यसपछि मैले यसो हेरेँ, राप्ती नदीमा गैँडा खेलिरहेको देखेँ। गैँडाले चाहिँ त्यो वारीबाट पारी गइरहेको दृश्य देखेँ। फेरि यो दृश्यलाई पनि मैले कैद गरेँ। यो हेर्न सक्नुहुन्छ, गैँडाले बिस्तारै पौडी खेल्दै वारीबाट पारी जाँदैछ। हामी यो गैँडा बिस्तारै यो पौडी खेलिरहेको दृश्य सबैले हेरिरहेका थियौँ। यो राप्ती नदी हो। यो राप्ती नदी धेरै ठुलो नदी छ। यो नदीमा पौडी खेलेर वारीबाट पारी यो गैँडा जाँदैछ। यो एक सिँगे गैँडा हो दर्शकवृन्द। यो गैँडा कहीँ पनि पाइँदैन, यो चाहिँ हाम्रो नेपालमा मात्रै पाइन्छ। एक सिँगे गैँडा, यसको धेरै ठुलो महत्त्व छ। यसको लागि, यो गैँडाको सिङको लागि, यो गैँडाको खाकको लागि विभिन्न यो तस्करीहरूले चाहिँ गैँडालाई मार्ने पनि गर्छन्। त्यो तपाईँले विभिन्न न्युज र पत्रपत्रिकामा सुन्नु पनि भएको होला र प्रत्यक्ष देख्नु पनि भएको होला। र त्यसपछि यो गैँडा बिस्तारै फेरि वारी नगइकन फेरि त्यो राप्ती नदीको छेउछेउै पौडी खेल्दै अगाडि बढ्दैछ। यो हेर्न सक्नुहुन्छ, यो वारी गएन, यो छेउछेउमा खेल्दै खेल्दै हिँडिरहेको छ, पौडी खेलिरहेको छ। यो हेर्न सक्नुहुन्छ यो दृश्य। र जीवनमा यो मेरो पहिलो घटना हो। यसरी मैले चाहिँ प्रत्यक्ष रूपमा राप्ती नदीमा गैँडाले चाहिँ यो पौडी खेल्दै गरेको यो दृश्य चाहिँ मैले यो पहिलोचोटि छायाङ्कन गर्दैछु। दर्शकवृन्द, यो देख्दाखेरि झनै मन धेरै खुसी भएको छ, धेरै खुसी लागेको छ। किनभने गैँडा भनेको एकदमै जहाँ कहीँ पनि देखिने चिज र देखिने जनावर होइन यो। र यो गैँडा बिस्तारै बिस्तारै फेरि अगाडि बढ्दैछ। दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ। यो एक सिँगे गैँडा दर्शकवृन्द, यो चितवन राष्ट्रिय निकुञ्ज सौराको दृश्य म तपाईँलाई छायाङ्कन गरेर देखाइरहेको छु। यो मेरो अगाडि हेर्न सक्नुहुन्छ, राप्ती नदीमा यो गैँडाले चाहिँ पानीमा चाहिँ पौडी खेलिरहेको र हिँडिरहेको यो दृश्य तपाईँहरूलाई म छायाङ्कन गराउँदैछु। र यो हेर्न सक्नुहुन्छ सनसेट, वाउ सो नाइस है, कति राम्रो क्षितिज देखिएको छ। यो सनसेट सँगसँगै गैँडा चाहिँ बिस्तारै पानीमा चाहिँ पौडी खेल्दैछ, यो हेर्न सक्नुहुन्छ। र धेरै दर्शकवृन्दहरूले, धेरै पर्यटकहरूले चाहिँ यहाँ एउटा अवलोकन पनि गरिराख्नु भएको छ गैँडालाई। त्यसपछि मैले चाहिँ केही खाने निर्णय गरेँ र केही खाएँ र खाइसकेपछि फेरि आफ्नो गन्तव्यतर्फ लाग्ने निर्णय गरेँ। र सौराको यो बजार देख्दा, यहाँको लाइटिङ, यहाँको झिलिमिली देख्दा एकदमै मन लोभ्याउने यो दृश्यलाई चाहिँ मैले छायाङ्कन नगरी बस्न सकिनँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम खोजबाट म बिदा लिने बेला भइसकेको छ। यस्तै मनमोहक दृश्यहरू र नेपालमा भएका घटना परिघटना र विभिन्न दृश्यहरूलाई छायाङ्कन गरेर तपाईँहरूमाझ म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू कहाँबाट, कुन ठाउँबाट, देश विदेश कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला भन्दै तपाईँहरूमाझबाट म दीपक खाँड बिदा चाहन्छु। हस्त नमस्ते।